Thank you so much. Thank you very very much. Thank you Tomai Danda, thank you हाम्रो आयोजक टिम सबैजनालाई धेरै धेरै thank you. Thank you so much. यति धेरै मायाको लागि म एकदमै मैले पाउने त्यो जुन पारिश्रमिक छ नि त्यो चाहिँ म एकछिनमा ल ब्याक स्टेजमा तपाईँहरूसँग सेयर गर्छु।
मेरिया मैनी होइन, के छ तपाईँहरूको हल्लीचल्ली? आरामै त हुनुहुन्छ होला नि, होइन? एकचोटि सबैजनाले हात माथि गरेर ताली बजाइदिनु त। 1 2 3। ट्यापे गीत, यस्तो पनि गीत हुन्छ काहीँ?
युवाले पाउनुपर्छ देश चलाउन, हाम्रा बुढा नेताले लागे देश चलाउन। युवाले पाउनुपर्छ देश चलाउन, हाम्रा बुढा नेताले लागे देश चलाउन। युवा पिँढीलाई भोट दिएर जिताउँदा बा थाल्छ कि विकासको पालुवा पलाउन। तालीको आशा नगरे पनि हुने, सबै भोकै आएका छन् क्या आज। फेरि पनि आउने क्रम जारी छ, पानी रोकिएको छ। सम्पूर्णलाई एकमुष्ट स्वागत गर्छु। सबै सन्चै हुनुहुन्छ होइन? त्यहाँ कसले बिरामी छु भन्नु फेरि पछाडि? अब कतिले डाक्टरै आएर उपचार गरिदिन्छ भनेर बिरामी छु अरे। बिरामी भए औषधि खानु, तर औषधि पनि खाँदा निको नहुने बिरामी चाहिँ फेसबुक रहेछ नि त। हलदार दाई मजाले हाँस्दै हुनुहुन्छ, अब तपाईँको पनि छ यहाँ त्यस्तो छ क्या दाई। यस्तो रहेछ कि फेसबुकले कसैको घरबार जोड्यो, कसैको सम्बन्ध तोड्यो, फेसबुककै कारणले अनेक हुन्छ आजकल।
छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया, हामीलाई माया, हामीलाई माया। एकचोटिले पुग्छ, एकचोटिले पुग्छ, पुग्दैन नि। जसरी तपाईँहरूले पहिलो वर्षको माया यो वर्ष पनि दिनुभयो। नटी बाउछोरै हो क्या हो? खास त्यो चाहिँ उहाँ चाहिँ आफ्नो ड्याडी हो है, त्यो समात्नेवाला चाहिँ। खास त उहाँलाई मन लागिरहेको छ, तर उहाँले आफ्नो छोरा मार्फत देखाइराख्नु भएको छ क्या, किनकि बुढीले मार्छ भनेर पनि डर होला नि त है।
सो फेरि त्यो दिन सम्झन चाहने पहिलोचोटि तपाईँहरूको ठाउँमा गाउँदैछ है केटा, फेरि त्यो दिन मजा लिने बेलामा।
हाम्रो ज्योति मगर हुनुहुन्छ, त्यसै गरी हाम्रो भरत भाइ, जिग्री पाडे, त्यसपछि हाम्रो सृजना बहिनी, हाम्रो भाइ छ।
Okay, thank you very much. र अब बिस्तारै नाच्ने गीततिर लागौँ है। तपाईँहरूको कारण यहाँ छु। सो अब ताप्लेजुङको झिल्के र सानीहरूको लागि गीत हो, त्यो झिल्के भन्ने गीत तपाईँहरूलाई सुनाउँछु।